सेतो हात्ती भनिने पूर्व विशिष्टहरूलाई यसरी सुविधा थप्दै नयाँ कानून बनाइँदै।
पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि तयार भएको अवधारणा पत्रमा स्वीकृति प्राप्त गरी विधेयक तर्जुमा सम्बन्धमा प्रारम्भिक कार्य सुरु भएको म निवेदन।
यसअघि पूर्व विशिष्टहरूले कानून बिना नै मन्त्री परिषदको निर्णयका आधारमा लिइरहेको सेवा सुविधालाई अहिले कानून नै बनाएर दिनको लागि र उनीहरूले पाउने सुविधाहरूलाई दोब्बर बढाएर गृह मन्त्रालयले नयाँ कानूनको मस्यौदा तयार गरेको खबर आएको छ। गृह मन्त्रालयले मस्यौदा तयार गरेर अहिले अर्थ मन्त्रालय पठाएको सो कानूनको मस्यौदा अनुसार अहिले पूर्व विशिष्टहरूलाई पहिला भन्दा पनि दोब्बर सुविधा दिने प्रस्ताव गरिएको छ। पूर्व विशिष्टहरू सेतो हात्ती जस्तो बनेको भन्दै देशले धान्नै नसक्ने भएको गुनासो हुँदै गर्दा घर भाडा मात्रै मासिक 2 लाख दिने भनेर मस्यौदा तयार गरेको बताइएको छ। त्यसमाथि पूर्व राष्ट्रपतिलाई मासिक तलब मात्रै 1 लाख गरेर वर्षको 12 लाख, घर नहुनेलाई घर भाडा 24 लाख, घर हुनेको लागि घर मर्मत खर्च भनेर सुविधा दिनुको साथसाथै एउटा 2600 सीसीसम्मको गाडी दिने र सवारी मर्मतको लागि 2 लाख, 1800 लिटर पेट्रोल, 15 लिटर मोबिल, एकजना सवारी चालक, एकजना उपसचिव स्तरको कर्मचारी अनि एकजना कार्यालय सहायकको समेत सुविधा दिने भनेर उल्लेख गरिएको छ। त्यसमाथि पत्र पत्रिकाको लागि 36,000, बिजुली, खानेपानी, टेलिफोन र इन्टरनेटको सम्पूर्ण खर्च बिहोर्ने अनि उपचारको बिल अनुसारको भुक्तानी दिने भनेर पूर्व राष्ट्रपतिको लागि मात्रै करोड हाराहारीको खर्च हुने कानून बनाउन लागि देखिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपतिको लागि पनि त्यस्तै खालको खर्च र अन्य पदाधिकारीहरूलाई मासिक वृत्ति नभए पनि अन्य खर्च भने उस्तै हुने भनेर प्रस्ताव गरिएको रहेछ। यसअघि 2073 सालमा यस्तै खालको विधेयक प्रस्तुत गरिएको थियो, जसमा अनावश्यक सुविधा दिएको भनेर सो विधेयक संसदबाट पास हुन सकेको थिएन। तर विडम्बना अहिले भने 2073 सालको विधेयकमा समेत नभएका सुविधाहरू थप गरेर दोब्बर नयाँ सुविधा थपेर मस्यौदा तयार गरिएको भनेर नयाँ पत्रिका दैनिकले लेखेको छ। यसरी थपिएको सुविधामा पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपतिलाई पत्रपत्रिका, खानेपानी, बिजुली, टेलिफोन र इन्टरनेटको बिल बमोजिमको रकम समेत उपलब्ध गराउने भनिएको छ, जुन 2073 सालको विधेयकमा राखिएको थिएन। त्यस्तै 73 सालको विधेयकमा आफ्नै सवारी साधन प्रयोग गर्ने पूर्व पदाधिकारीलाई सवारी साधन मर्मत बापत मासिक 25,000 रुपियाँ दिने उल्लेख गरिएको थियो भने अहिले सो रकम बढाएर 2 लाख पुर्याइएको छ। त्यस्तै नयाँ थपिएको सुविधामा स्वदेशी सरकारी अस्पतालमा भर्ना हुँदा र उपचार गराउँदा बिल बमोजिमको उपचार औषधि खर्च बापत रकम उपलब्ध गराउने भनेर पनि थप सुविधा थपिएको बताइएको छ। यसअघि कानूनको अभावमा मन्त्री परिषदले निर्णय गरेर पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति लगायत पूर्व विशिष्टहरूलाई विभिन्न खालको सुविधा दिने गरेको बारेमा मैले 2 महिना अगाडि एक भिडियो रिपोर्ट तयार गरेको थिएँ। सो रिपोर्टको केही सम्पादित अंश म यहाँ फेरि प्रस्तुत गर्दैछु। त्यसमा सबैभन्दा अचम्मको खर्च चाहिँ घर भाडा नै देखिएको छ। घरको लागि भनेर लाखौं बुझ्ने यी दुई पूर्व राष्ट्रपतिहरू दुवैको काठमाडौँमा आफ्नै घर छ। एकजना आफ्नै घरमा बसे पनि घरको मर्मत खर्चको रूपमा लाखौं बुझ्ने रहेछन् भने अर्का आफ्नो घरमा नबसेर घर भाडामा लिएर बसेका रहेछन्। अब उनीहरूको खर्च हेरौं। गत वर्ष मात्र पूर्व राष्ट्रपतिको भरण पोषणको लागि राज्य कोषबाट तलब, घर भाडा, सचिवालयका सदस्यको तलब, बिजुली, पानी आदि खर्च भएको रकम जोड्दा यस्तो देखिँदो रहेछ। नम्बर 1, डाक्टर रामवरण यादवलाई रु 46,25,615 रुपियाँ। अनि त्यस्तै दोस्रो नम्बरमा विद्यादेवी भण्डारीलाई रु 35,18,555 रुपियाँ। यसरी पहिलो र दोस्रो राष्ट्रपतिमा विद्यादेवी भण्डारीको लागि 11 लाख रुपियाँ कम रकम खर्च भएको रहेछ। अनि यो कम हुनुमा पनि अनौठो कारण छ, किनकि दुवै पूर्व राष्ट्रपतिको काठमाडौँमा आफ्नै घर हुँदाहुँदै घर भाडा बापत रकम बुझ्ने गरेको कारणले यो फरक भएको रहेछ। यादवलाई घर भाडा मात्रै सरकारले महिनाको झण्डै 2 लाख रुपियाँ दिने रहेछ।
तर पूर्व राष्ट्रपति भण्डारी आफ्नै घरमा बसेको हुनाले उनलाई घर भाडा बापत रकम नभएर घर मर्मत सम्भारको खर्च भनेर महिनाकै 1 लाख रुपियाँ लिने गरेकै रहेछन्। त्यसै हुनाले यादवको भन्दा उनको 11 लाख रुपियाँ कम बुझ्ने गरेकी रहेछन्। पूर्व राष्ट्रपति यादवको घर बागडोलमा छ भने भण्डारीको घर चपली हाइटमा छ। भाडा र अन्य खर्च बाहेक यी पूर्व अधिकारीहरूलाई दिइने कर्मचारी सुविधा अनुसार 3 जना कर्मचारी राज्यले बिहोर्ने गरेको रहेछ। त्यसमा उपसचिव 1 जना अनि हलुका सवारी चालक 1 जना अनि कार्यालय सहयोगी 1 जना गरेर यी 3 जना कर्मचारीको तलब र सुविधा समेत जोडेर पूर्व राष्ट्रपति यादवको लागि सरकारले झन्डै आधा करोड रुपियाँ खर्च गर्ने रहेछ। पूर्व राष्ट्रपतिहरूले यदि आफ्नै घरमा बसेर घर भाडा समेत नलिने हो भने जनताले तिरेको करमा आधा खर्च कटौती हुने रहेछ। यी 3 जना कर्मचारी पाल्दा पनि जम्मा 22 लाख चान्चुन मात्रै खर्च हुने रहेछ। पूर्व विशिष्टहरूलाई गाडी त भयो भयो, त्यसमा भर्ने इन्धनको लागि भनेर यादव र भण्डारीको लागि प्रति व्यक्ति हरेक महिना 200 लिटरका दरले इन्धन खर्च पनि दिइने रहेछ। त्यो इन्धन खर्च मात्रै 4,04,552 रुपियाँ हुने आउँदो रहेछ। यी त दुईजना पूर्व राष्ट्रपतिको कुरा मात्रै भयो। त्यस बाहेक पनि नेपालमा अनेक विशिष्ट व्यक्तिहरू छन् र ती पूर्व विशिष्ट व्यक्तिहरूको लागि राज्यले यस्तै खालका सुविधाहरू दिने गरेको छ। यसरी सुविधा पाउने पूर्व विशिष्टहरूमा पूर्व उपराष्ट्रपति परमानन्द झा छन्, त्यस्तै पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पनि छन्। त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रहेका छन्। त्यस्तै पूर्व सभामुख तारानाथ राणाभाट, पूर्व सभामुख कृष्णबहादुर महरा, पूर्व सभामुख ओन्सारी घरती, पूर्व सभामुख अग्नि सापकोटा आदि विशिष्ट व्यक्तिहरूले पनि यस्तै खालको आजीवन सुविधाहरू सरकारबाट लिइरहेका छन्। ती बाहेक पनि पूर्व न्यायाधीशहरू, पूर्व राजपरिवारका सदस्यहरूले पनि विशिष्टको सुविधा लिने गरेका छन्। अनि यी विशिष्टहरूको सुरक्षाको लागि भनेर 3600 जना सुरक्षाकर्मीहरू पनि सरकारले परिचालन गरिरहेको छ। अनि ती सुरक्षाकर्मीहरूले सुरक्षा गर्नुको साटो कामदारको रूपमा काम गरिरहेको पनि बताइन्छ।
घटाउने हो कि बढाउने हो त्यो सबै सदनले गर्ने भए हुनाले सरकारको धारणा त सम्मानित सदनलाई बलियो बनाउने हो। सम्मानित सदनभन्दा बाहिर गएर न कर लगाउन पाइन्छ न खर्च गर्न पाइन्छ भन्ने।
पूर्व विशिष्ट अधिकारीहरूलाई सुविधा दिन कानून बनाउन यसअघि पनि पटक पटक प्रयास नभएको होइन, तर ती सबै प्रयासहरू असफल भएका हुन्। कानून बनाउने प्रयास विफल भए पनि पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने भन्ने काम भइ नै रहेको छ। अनि अहिले केपी ओली सरकारले विधेयक बनाउन सैद्धान्तिक सहमति दिएको बताइएको छ। उक्त सहमति अनुसार गृह मन्त्रालयले सो विधेयकको मस्यौदा तयारी गरिरहेको कुरा गृहमन्त्री रमेश लेखकले संसदमा जानकारी दिएका छन्। गृहमन्त्रीका अनुसार यसअघि सर्वोच्च अदालतले मन्त्री परिषदको पटके निर्णयका आधारमा राज्य कोषबाट पूर्व विशिष्टको भरण पोषण गर्नुको सट्टा संसदबाटै कानून बनाएर सुविधा दिन आदेश दिएको थियो। 12 वर्ष अघि अर्थात् 2068 सालको मङ्सिरमै सर्वोच्च अदालतले सरकारका नाममा त्यस्तो परामर्श जारी गरेको बताउँदै गृहमन्त्री लेखकले सोही आदेश अनुसार कानून बनाउन लागि दावी गरेका हुन्।
पहिलो, नेपाल सरकार मन्त्री परिषदको 2061 साल मङ्सिरको 21 गते र त्यसपछि भएका निर्णयबाट पूर्व पदाधिकारीलाई सेवा सुविधा उपलब्ध हुँदै आएको छ। सरकारले निर्णय गरेर 61 सालमा निर्णय गरेर उपलब्ध गराउँदै आएको छ। सम्मानित सर्वोच्च अदालतबाट मिति 2068 साल 8/22 गतेका दिनमा एउटा फैसला, 2070 साल 10/22 गतेका दिनमा अर्को फैसला गरेर नेपाल सरकार समेतलाई निर्देशनात्मक आदेश दिइएको छ। नेपाल सरकारबाट मिति 2069 1/6 मा पूर्व पदाधिकारीहरूलाई सुविधा तथा सुरक्षा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2069 जारी भएको।
योभन्दा पहिला सरकारले अध्यादेश जारी गरेको थियो त्यो बारेमा। सो बमोजिम प्रतिस्थापन विधेयक पेश हुन नसक्दा मिति 2069 2/11 मा पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिलाई उपलब्ध गराइने सुविधा सम्बन्धी मापदण्ड 2069 जारी भयो। सम्मानित सदनमा अध्यादेश प्रस्तुत भयो, तर त्यो अध्यादेश प्रतिस्थापन हुन सकेन। त्यसपछि नेपाल सरकारले पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिलाई उपलब्ध गराइने सुविधा सम्बन्धी मापदण्ड बनायो। मैले अघि नै निवेदन गरिसकेँ, सरकारले आफै मापदण्ड बनाउने, सरकारले आफैले सुविधा दिने गरिराखेका हुनाले त्यसलाई कानुन बनाएर गरौँ भन्ने हाम्रो आग्रह हो।
कान्तिपुरले दिएको जानकारी अनुसार गत 2069 साल साउनमा बाबुराम भट्टराईको मन्त्री परिषदले विशिष्टहरूलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय लगायतको सुविधा दिने अध्यादेश ल्याएको थियो। राष्ट्रपति रामवरण यादवले सो अध्यादेशलाई तुरुन्तै जारी पनि गरेका थिए। तर त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो र सो अध्यादेश खारेज भएको थियो। यसरी अध्यादेश ल्याउने र खारेज हुने र विभिन्न प्रक्रिया हुनेको इतिहास यस्तो छ।
महालेखा परीक्षकको 58 र 59औं प्रतिवेदनमा यस सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक छ भनेर महालेखा परीक्षकले बोलेको छ। 58 र 59औं प्रतिवेदनमा जुन पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधाहरू उपलब्ध गराइँदैछ, यसका बारेमा विधायिकाले कानुन नै बनाउनु पर्छ भनेर सम्मानित सर्वोच्च अदालतले पनि भन्यो। आज भनेको होइन, सम्मानित सर्वोच्च अदालतले मैले निवेदन गरिसकेँ 68 सालमा भनेको हो, 13 वर्ष पहिला। त्यसपछि 70 सालमा भन्यो, 11 वर्ष पहिला। र महालेखा परीक्षकको प्रतिवेदनले पनि के भन्यो भने यसका बारेमा कानुन निर्माण गर भन्नुभयो। नेपाल सरकारबाट मिति 2072 1/25 मा विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीको सुरक्षा तथा सुविधा सम्बन्धी विधेयक 2071 तत्कालीन व्यवस्थापिका संसदमा दर्ता भएको विधेयक नै यहाँ दर्ता भइसकेको हो। मिति 2072 3/8 मा फिर्ता भएको थियो, दर्ता भयो त्यसपछि फिर्ता भयो।
सुशील कोइराला प्रधानमन्त्री हुँदा विशिष्टहरूलाई दिने सुविधाको बारेमा कानुन बनाएर विधेयक संसदमा दर्ता गरिएको रहेछ। त्यसपछि 2072 सालको असार 10 मा त्यसको सर्वत्र विरोध भएपछि सरकारले नै सो विधेयक फिर्ता लिएको रहेछ।
नेपाल सरकार मन्त्री परिषदको 2072 8/24 को निर्देशन बमोजिम गृह मन्त्रालयबाट पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 तर्जुमा भई नेपाल सरकार मन्त्री परिषदमा पेश भएको थियो भने सो विधेयक उप मिति 2073 10/20 को मन्त्री परिषदको निर्णयबाट सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्राप्त भयो र मिति 2073 11/10 मा व्यवस्थापिका संसद सचिवालयमा पठाइएको थियो। 2073 साल भनेको आजभन्दा 8 वर्ष पहिला पनि यो कानुन सम्मानित सदनमा प्रस्तुत गरिएको थियो।
73 सालमा केपी ओली प्रधानमन्त्री भएको बेलामा सो विधेयकको मस्यौदा बनाउनको लागि गृह मन्त्रालयलाई उनले आदेश दिएका थिए। तर सो विधेयकको मस्यौदा बन्दा बन्दै ओली सरकार ढलेको थियो। त्यसपछि 73 साल फागुनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेको समयमा गृहमन्त्री विमलेन्द्र निधिले सो विधेयकलाई परिमार्जित गरेर संसदमा दर्ता गरेका थिए। 2074 सालमा निर्वाचनपछि केपी ओलीको सरकार बन्यो।
उक्त विधेयकले सार्थकता पाएन। उक्त विधेयकले सार्थकता नपाएपछि मिति 2075 3/12 मा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 तर्जुमा भई सङ्घीय संसदमा पेश गर्न स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भएको थियो। फेरि 75 सालमा भएको थियो। उक्त विधेयकका सम्बन्धमा मिति 2075 3/20 को मन्त्री परिषदबाट विधेयक समितिमा पठाउने गरी निर्णय भएको भए तापनि यसले पनि मूर्त रूप लिन सकेन।
अनि 9 नम्बरमा अहिले 2081 सालमा पुस 9 गते मन्त्री परिषदको बैठकले विधेयकलाई प्रारम्भिक स्वीकृति दिएको रहेछ।
पटक पटक नेपाल सरकारले विधेयक तर्जुमा गर्यो, विधेयक सम्मानित सदनमा प्रस्तुत पनि भयो, अध्यादेश पनि जारी भयो, तर कानुन बन्न सकेन। यो यथार्थ हो, यो इतिहास, यसको पृष्ठभूमि हो। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 9/9 मा पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि तयार भएको अवधारणा पत्रमा स्वीकृति प्राप्त गरी विधेयक तर्जुमा सम्बन्धमा प्रारम्भिक कार्य सुरु भएको म निवेदन गर्न चाहन्छु।
यस विषयमा विभिन्न चर्चा परिचर्चा हुँदै गर्दा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन लागि दाबी गरेका थिए पत्रकारहरूसँग कुरा गर्दै। त्यस्तै गृहमन्त्री रमेश लेखकले चैत्र 4 गते संसदमा बोल्दै राज्यकोषमा अनावश्यक भार नपर्ने गरी पूर्व विशिष्टहरूलाई सुविधा दिने गरेर कानून बनाउन लागेको जानकारी दिएका थिए। गृहमन्त्रीले अहिले पनि पूर्व विशिष्टहरूले सरकारले बनाएको मापदण्डका आधारमा सेवा सुविधा लिइरहेको भन्दै त्यही सेवा सुविधालाई संसदबाट कानून बनाएर दिनको लागि तयारी थालिएको जानकारी दिएका छन्।
अध्यादेशले होइन, मापदण्डले होइन, नेपाल सरकारको निर्णयले सुविधा नदेऊ भन्यो। महालेखा परीक्षकले त्यही भन्यो, सम्मानित सदनको समितिले त्यही निर्देश गर्यो, सरकारले पटक पटक मस्यौदा गर्यो, विधेयकको मस्यौदा सम्मानित सदनमा प्रस्तुत भयो, फेरि मस्यौदा गर्यो, तर यसले कानुनको रूप लिन सकेन। र एउटा टीका टिप्पणी के हुन थाल्यो भने कानुनी नबनाइकन किन सुविधा लिइराख्या दिइराख्या भन्ने विषय उठ्यो। त्यसो भएको हुनाले म बडो विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने कानुनै नबनाइकन सरकारले निर्णय गरेर सुविधा दिने कुरा जाति हो कि सदनबाट कानुन बनाएर सुविधा दिने कुरा जाति हो?
छिनछिनमा सरकार परिवर्तन भइरहने, कुनै पनि सरकारले आफ्नो पूर्णकाल पूरा गर्न नसक्ने अनि ती सबै पूर्व जति सबै विशिष्ट हुने कारणले नेपालमा धेरैजना मानिसहरू पूर्व विशिष्ट हुने अथवा पूर्व अति विशिष्ट हुन सक्ने सम्भावना देखिन्छ। अनि ती विशिष्टहरूले नमरिन्जेल घर भाडा, गाडी, इन्धन, ड्राइभर, कामदार र कर्मचारीको सुविधा समेत प्राप्त गर्ने कानून बनाउन लागेको बारेमा तपाईँ के भन्नुहुन्छ? के देशले सयौं विशिष्ट व्यक्तिहरूको जीवनभरको खर्च धान्न सक्छ होला त? त्यसमाथि आफ्नो घर हुँदाहुँदै प्रति महिना लाखौं रुपियाँको घर भाडा लिने यस्ता पूर्व विशिष्टहरूलाई सुविधा दिनको लागि सरकारले कानून बनाउन लागेको बारेमा तपाईँ के भन्नुहुन्छ? पूर्व विशिष्टहरूलाई अनावश्यक सुविधा दिनको लागि कानून नै बनाएर सुविधा दिन लागेको बारेमा तपाईँ के भन्नुहुन्छ? के देशका पूर्व विशिष्टहरू साँच्ची नै सेतो हात्ती जस्ता बनेका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।